यस्तो गर भने त म लाँदिनँ त आज त। बस बसेर भन।
म चाहिँ हेलो के हेर्छु। हेलो गाइस, आज चाहिँ यहाँ फुल छ कि म चाहिँ यहाँ धुन्नु आँटेको छु।
हेलो साथीहरू नमस्ते। आज चाहिँ बिहान कति बज्यो नगर न, 8:30 भएछ। यस्तो मजाको घाम लागेको छ, तिली तिली सबै बिगारो। आज चाहिँ यो लक्की ब्याम्बो मजाले धुनु आँटेको। नगर न, सबै बटुकाबाट निकाल्दैछ।
किरा
त्यही त, अनि हप्ता दिनमा नि बढी भयो त किरा पर्छ नि त। त्यो उयो गर, बानेको फुस्किन्छ। यहाँ ल्याऊ, यो सिधा पार। यस्तो किरा पर्छ है, यहाँ चलिहाल्छ किरा एउटा। धुनु ढिलो गऱ्यो भने किरा परिहाल्छ। अनि यो यसको यो जरा छ नि, यो जरा सबै बुरबुर झर्छ। त्यही भएर यसलाई चाहिँ हप्ता दिनमै धुनुपर्छ, तर ढिलो भयो।
किरा घरि पानीमा हाले।
यसपालिको कटिङ गरेर बनाएको यो मैले घरमै खोपा छ। यसको बोटहरू यहाँ टन्नै छ क्या, लक्की ब्याम्बोको बोटहरू। अबै कप फुट्छ नगर न। मैले चाहिँ सबै यो सुप कचौरामा राखेको।
घडीलाई धुँदैछु, घडीलाई धुँदैछु।
त्यो घडी फ्याल्दै बिग्रेको घडी हो। यो चाहिँ यसलाई मजाले पानीले धोएर फेरि नयाँ पानी हालेर राख्छु।
मलाई चाहिन्छ खेल्नु।
यता हेर बाबु,
म त यहाँ घडी धुँदैछु, पानीमा हाल्दा चल्ने घडी।
बिग्रेको घडी धुँदैछु। जाडो महिनामा चाहिँ अलिक मर्ने डर हुन्छ, घाम लागेको छ यस्तो मजाले। छोड, म धुन्छु। पहिला यो बटुका मस्काउनु पऱ्यो, अनि यो मजाले धुने हो।
पहिला कपहरू मस्काउनु,
त्यही राख न, फुट्छ नगर न,
ठुलोबाट लग्ने ठुलो।
फुट्छ हौ नगर न। तिमी जान्दैनौ, छोड उता जाऊ। आँखामा घाम पल्क्यो। म मजाले सफा गर्छु कि तिमीले लगेर फेरि टेबलमा राख ल।
हजुर
चार्जर निकाल्यो,
निकालेँ कि, तर पनि कि मैले टेबलमै राखेँ।
त्यो ल्याउ त त्यो बटुका
र पानी चाहिन्छ अब हाल्ने पानी म धुने अब
यहाँ ल्याउ न, यो मस्किहाल्छु म। त्यो साबुन लगाएको चाहिँ त्यो नचलाउ है। त्यो भाँडा पनि फोहोर नपार, लाइन गयो क्या अहिले, पानी छैन फेरि।
घडी पहिला
खै ल्याउ त, तिम्रो लुगा धुन्छ, म आफै गर्छु। पानी पुग्दैन कि, लाइन गयो नि त। अनि त्यो पनि साह्रो पर्छ पानी। औ पानी छैन भनेको झन् जिद्दी चाहिँ किन गरेको होला हौ।
यति मात्र।
ल यो कपको कुरा लैजाऊ, लु सिधो यसलाई जाऊ, उठा। दुइटा हातले समाऊ है,
यो घडी मेरो राखिदिनु ल।
राखिरहेको छ त तिम्रो घडी। यहाँ त कान नआउने रहेछ छ होला। कतिवटा त कुहिएछ त, कुहिएको जति त निकालिदिइहाल्नुपर्छ, सबै किरा परिहाल्दो रहेछ। फेरि यो पनि लैजाऊ ल। एकछिन म फेरि पानी हालिदिन्छु ल। एकछिन हाल्नु होला, दुइटा हातले बोक है, फेरि बङबङै झर्छ नि। त्यसको नि भित्र त कुहिएको छ एउटा, यस्तो पो भएछ। कालो न कालो।
खै यो पनि लैजाऊ। हेर्न सक्नुहुन्छ यहाँ मैले दुईवटा धोइसकेँ। लौ कस्तो दामी भएछ यो त। लौ दर्रसम्म है, फेरि बङ्गलङ्गै झारेर दुईवटा हातले समाउनु बाबु। ढिलो भयो कि जरामा के हाल्दो रहेछ, धुनु चाहिँ ढिलै गर्नु नहुने होला। किरा पनि पर्ने, जरा पनि पर्ने, सबै जरा पनि कुहिहाल्ने। यसको चाहिँ एउटा कुहिएको रहेनरहेछ, अरूको त
मोबाइलभरि पानीको छिट्टाइसक्यो।
केही हुँदैन।
बिग्रेस नबिग्रेस।
बिग्रियो भने तिमीले बनाउँछौ नि, आउँछ बनाउनु? लक्की ब्याम्बो।
म चाहिँ सुसु गर्दैछु, म चाहिँ सुसु गर्दैछु।
ल के बोल्छ हौ? बिहानको ब्रस गर्दैछ मेरो बाबुले चाहिँ। लाइन आयो, जो बन्द गरेर आऊ। मैले चाहिँ बिहानै आज शनिबार ब्याग कपडा सपडा सब धोइधाइ गरेर अहिले चाहिँ ब्रस गरेर मुख धोएर अब चाहिँ खाना बनाउनेतिर लाग्यो। औ ढिलो भइसकिसक्यो। सँग
डक्टरले कति बजी आउनु भन्नुभयो?
यहाँ बस न छिटो, म कुला गरिदिन्छु। ल यस्तै गर्छ हौ, यसरी फाल्ने हो। त्यहाँ नथुक न, यता थुक न, यहाँ बगाउनु सजिलो।
डक्टरले कति बजी आउनु भन्नुभयो?
ल
डक्टरले 6 बजी।
ब्रस पखाल कुलो कुलो, दुइटा हातले, दुइटा हातले हौ। उता थुक है मेरो खुट्टामा है, तिमी त मेरो खुट्टामा थुक्छौ नि फेरि। उता थुक्ने ल। खै यस्तो गर त, उता फर्क त, सी गर त। रुगा लागेर केही छैन उसलाई, रातभरि नाक ठ्यार ठ्यार गरिरहेको थियो। यस्तो गर अझै। बिस्कुट खान्छ न दिनमा दुईवटा तिनवटा होइन, हिजो त एकै दिनमा तिनवटा खाइछ होइन।
अब कतिवटा छ बिस्कुट?
ल यसैले टङ गर, तिम्रो टङ पनि ल्याउनु पर्ने। टङ ल्याएर नि क्या दुईवटा हातले फारेर यत्रो लामो तन्काइदिइहाल्छ एकै दिनमा। त्यही भएर तँलाई त ब्रसले नै टङ गराउनु ठिक हुन्छ। टङ ल्यायो, लु छिटो उता थुक। मुख त अघि धोएको होला होइन, मुख त उसले उठ्ने बित्तिकै लोपारिहाल्छ के पानीले। लु हात धो मजाले। सङ्गम कवर के गर्दैछ भन्दै आएको त होमवर्क पो गर्दो रहेछ।
लेख्नु पनि सके।
खै देखाउ त हेरौँ। मेरो आ मलायकर मा खोइ यो मेटाउ। अलायकर आ चाहिँ भएको छ, मलायकर मा अनि ककर को आमाको।
हजुर,
मलायकर मा लेख न। अलिक सानो राइटिङ लेख न हौ, कत्रो ठुलो लेखेको। आमाको माथि छ त ऊ, आमाको
को आमाको व्यवस्था कसले गर्छ?
के लेखेको त?
आमा मरेपछि व्यवस्था कसले गर्छ?
यो मेटाउ त, यो के लेखेको आदि म यो लेख न, आमाको यहाँ माथि छ त, यो सबै मेटाउ त। अलिक राम्रो लेख। दुईटा म भयो नि त, एउटा मात्रै हुन्छ। खै म मेटाइदिन्छु। ल ला मेरो पनि मेटायो।
त्यत्रोमा
कत्रो ठुलो राइटिङ लेखेको, अलिक सानो लेख न हौ। यो लेख आमाको लेख यहाँ, यो लेख छिटो यहाँ, छिटो न हौ। यहाँ आमाको अलायकर आ मलायकर मा ककर को।
कलाकार आ
कहिले जान्ने हुन्छ हौ आफै लेख्ने, दिक्क लागिसक्यो म त तिमीदेखि त।
ककरको
यहाँ आमाको हुन्छ, खै मलायकर मा खोइ, सिधा धर्का तान्ने। ककर को आमाको नाम।
आमाको
अनि अब उमा चाहिँ कहाँ लेख्छौ? एकैचोटि यहाँ कवर लेखिसकेछ। एकछिन हेरेन भने त मिस्टेक गरिहाल्छ हौ।
मलाई कर्मा उमा
अनि
क व र क
हो पनि लेख, त्यहाँ अटेन भने अर्को लाइनमा लेख ल।
पुई।
आज शनिबार बिहान बिहानै होमवर्क गर्दैछ है, के झोक चलेछ आज। अब नुहाइधुवाइ गर्नुपर्छ।
अब अरू चाहिँ कसले लेख्छ? मम्मी अहिले दुईटा चाहिँ भरे आएर लेखौँ।
मैले चाहिँ मसिनो आलु उसिनेको, अब यसलाई चाहिँ आमाले छोडाउनु हुँदैछ। अब दुईजना भएर छोडाउने। आज यसैको झोल खाने हो। सङ्गम कानहरू मजाले माडेर नुहाऊ है, पाकेछ। दुई सिटी लगाइदिएको थिएँ। कति छिटो 10 बज्न आँटिसकेछ हौ। कति बज्यो? 10 बज्न त आँट्यो, 15 मिनट।
त्यसलाई दिँदैन।
भात भर्खर बसालेको छु, खाँदैन त्यो त दुधसँग, अब सब्जीसँगै खान्छ।
ए अँ, त्यसै खान्छ।
यो आलु पाकेकै त हो, एकछिनमा पाकिहाल्छ नि।
माछाको झोल त छ।
खाँदैन माछा, खोइ हिजो बेलुका खाएन त्यसले,
होइन,
झोलसँग खाएन त। त अगाडि नै खाजा खाएको थियो, बिस्कुटहरू खाएको थियो, त्यही भएर होला कि खाएन।
माछा खायो। त्यसमा त काँडा नहुँदो रहेछ नि, बिचमा मात्रै हुँदो रहेछ।
बोसो धेर हुन्छ नि त, काँडा त हुँदैन कि, बोसै धेर हुन्छ।
यहीँले नि एउटा खायो, भात खाएन त त्यो बेला। कुन नानी त अब भुजिया एक मुठी खाएको
अब छिट्टो छिट्टो केलाएर पकाउनु पर्ने भयो।
अनि दुध खायो।
10 बज्न लागिसक्यो त, म पनि केलाउँछु। नुहाएर त आएछ, खोइ खोलेकै पो लगाएछ लुगा त। लु जा अर्को लुगा, हाफ प्यान्ट लगाउनु हिँड नि त अनि, लु कपडा लगाउनु
जाडो भयो, जाडो भयो।
नाङ्गे जाऊ कपडा लगाऊ ल।
एउटा कस्तो हुन्छ?
नहाल त्यो। मैले चाहिँ खाना नि पकाइसकेँ। यहाँ चाहिँ खाना सिटी लागिसक्यो। यहाँ चाहिँ मैले आलुको झोल, कालो जिरा पड्काएर ज्वानो, मेथी,
अनि बाबुले चाहिँ के हाल्दैछ भन्नु न।
प्याज, जिरा, धनियाँको धुलो, खोर्सानी चाहिँ मैले हालेको छुइनँ यहाँनिर। नहाल न, त्यस्तो खानु हुँदैन त।
पकाएर
अहिले केटाकेटी छ, पिरो खाँदैन, त्यही भएर पिरो चाहिँ हालेको छैन।
पनि खानु हुँदैन, मरिन्छ। मम्मी मरिन्छ, मरिन्छ मान्छे।
मरिन्छ त। खोइ त भेस्ट लगाएको, लगाऊ छिटो, नाङ्गै बस्नु हुँदैन।
ऊ उफ्री उफ्री यता आउँदैछ।
बिहानको खाना पनि रेडी भयो। तिमी पनि नुहाइसकेको होइन? टाउको चिसै रहेछ, यहाँ घाममा बस न, जाऊ जाऊ न। यो चाहिँ उसिनेको आलुको झोल।
मैले चाहिँ चलाउँदैछु।
यता छ चलाउने मान्छे, पकाउने चाहिँ को हो त? बाबु हो कि मम्मी हो त? छोड, भयो भयो भयो, पाएको।
म
अब
अनि चाख्ने, अनि चाख्ने,
पिरो नहालेको आलुको ग्रेभी पाकिसक्यो। ग्रेभी भन्नु कि झोल भन्नु,
अनि चाख्ने।
तातो छ। अब माम खानुपर्छ। बाबु चाहिँ खाना खाँदैछ।
तातो।
उसिनेको अन्डा, आलु सब्जी। अन्डा चाहिँ अगाडि खाइसकेर माम चाहिँ कहिले खाने अनि? खाऊ। छि, त्यसरी नफिजाउ न, मिठो हुँदैन त्यसरी माम मुछेको त। यस्तो खै त कोही खालको छ चपेरी। के साह्रो कराएको यो सिटी त नि बाबु, घाँटी तन्काउँदै हेरिरहेको।